आज यो भलिबल थियो र हामी सबैजना यो ठाउँमा बसेर एक आपसमा आफ्नो भलाकुसारी दुःख सुख साट्न पाएका छौँ। 10 जना खेलाडी 10 जना बच्चाहरू लिएर गयो, गोल्ड मेडल ल्यायो, एक अङ्क आउँछ। त्यो कारणले गर्दाखेरि पनि स्कुल लेभलको भलिबल चाहिँ जिरो भयो कि जस्तो मलाई लागेको कुरा यहाँलाई सेयर गरेँ। आज सायद यो भलिबलले गर्दाखेरि नै म आज इन्टरनेसनल भलिबल रेफ्री भनेर हिँड्न पाएको छु, आफैलाई गर्व गरेको छु। विशेष धन्यवाद त म नेपाल भलिबल सङ्घ र नेपाल भलिबल सङ्घका सम्पूर्ण मान्यजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म इन्टरनेसनल रेफ्री मात्र नभइकन म प्रशिक्षक पनि मैले दुई चारवटा स्कुललाई ट्रेनिङ पनि गराउँथेँ। सायद मैले उत्पादन गरेको खेलाडीहरू आज नेपालको प्रतिनिधित्व गर्दै खेलेको पनि छ र कोचको हिसाबले चाहिँ मैले कुरा राख्न चाहेँ। मेरो अरू केही पनि होइन, आज हामी भलिबल डे मनाउँदै गर्दाखेरि, विश्व भलिबल डे मनाउँदै गर्दाखेरि सबैजना खुसी छौँ। आज यो भलिबल थियो र हामी सबैजना यो ठाउँमा बसेर एक आपसमा आफ्नो भलाकुसारी दुःख सुख साट्न पाएका छौँ। र यही भलिबलले गर्दै गर्दाखेरि हिजो पत्रकार गर्दै गरेका, भर्खर सुरु गरेका, पत्रकारिता सुरु गरेका साथीहरू आज विश्वमा घुम्न सफल हुनुभएको छ, विश्वमा आफ्नो नाम, आफ्नो मिडियालाई चिनाउन सफल हुनुभएको छ, हाम्रो आवाजलाई यही भलिबलले गर्दाखेरि ठाउँ ठाउँमा पुर्याउन सफल हुनुभएको छ। तर मेरो अरू कुरा नजोडिकन एउटा कुरा हामीले जस्तै अहिले भर्खरै गेमको विषयमा निस्क्यो, राष्ट्रिय खेलाडी उत्पादन गर्ने विषयमा, एज वाइजको विषयमा, यो कुरोलाई अगाडि बढाउँदै गर्दाखेरि सबभन्दा पहिला सोच्न पर्ने विषय चाहिँ के हो भन्दाखेरि, हिजो मैले स्कुल कलेज पढ्दै गर्दाखेरि र स्कुलमा मैले ट्रेनिङ गराउँदै गर्दाखेरि हरेक स्कुलमा भलिबल प्रशिक्षक थियो, हरेक स्कुलमा भलिबल म्याच हुन्थ्यो, हरेक स्कुलमा वर्षमा केही नभए पनि 10-15वटा स्कुल लेभलको गेम हुन्थ्यो। त्यति बेला बोर्डिङ स्कुलहरू हुँदै गर्दाखेरि पनि आज त्यो भलिबल, त्यो स्कुल लेभलको भलिबल गेम जिरो छ, शून्य लेभलमा आएको छ। यसमा ध्यान दिनुपर्ने जरुरी छ। आज त्यो किन जिरो लेभलमा आयो भन्दाखेरि हिजो हरेक स्कुलले दुईजना तिनजना, दुईजना तिनजना विद्यार्थीहरू स्कलरसिपमा पढाउँथ्यो र त्यो स्कुलले चाहिँ आफ्नो त्यो बच्चालाई प्रमोट गर्नको लागि पनि उनीहरूले के गर्थ्यो भन्दाखेरि टुर्नामेन्ट गर्थ्यो, अरूले गरेको टुर्नामेन्टमा सहभागिता जनाउँथ्यो। आज त्यो शून्य छ। त्यो शून्य किन छ भन्दाखेरि आज हिजो मैले 6वटा 7वटा स्कुलमा मैले ट्रेनिङ गराउँथेँ, आज एउटा स्कुल पाउन पनि गाह्रो छ। आज प्रशिक्षक उत्पादन गर्ने भनेर प्रशिक्षक उत्पादनको लागि हामी लागिरहेका छौँ, तर त्यो उत्पादन भएको प्रशिक्षक हामीले कहाँ युज गर्ने? कुनै पनि स्कुलमा भलिबल छैन। यो किन छैन भन्दाखेरि हिजो राष्ट्रपति रनिङ सिल हुँदाखेरि तपाईँको भलिबलको छुट्टै मार्क्स थियो, छुट्टै अङ्क थियो, 34 या 37 समथिङ कति थियो भलिबलको ग्रुप गेमको। आज त्यो भलिबलको गेमको अङ्क कति छ भने उहाँ एउटा गोल्ड मेडल बराबर एक अङ्क छ। तपाईँको 10जना भलिबल खेलाडी पालेर गोल्ड मेडल ल्यायो, यो एक अङ्क आउँछ। तर 10जना करातेको वेट क्याटेगोरीको 10जना करातेको खेलाडी पालेर 10वटा गोल्ड मेडल ल्यायो भने 10 अङ्क आउँछ। भनेपछि हाम्रो भलिबल स्कुल लेभलको भलिबल कसरी माथि पुग्छ त? यो कुरोमा चाहिँ अलिक विशेष ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। यो कुरालाई हामीले राष्ट्रपति रनिङ सिलको कुरालाई उठाएर हामीले अगाडि गयौँ भने हरेक स्कुलले भलिबलमा गोल्ड मेडल ल्याउँछु भनेर मात्रै जाँदैन, राष्ट्रपति रनिङ सिल उठाउँछु भनेर गएको हुन्छ। तपाईँको एथलेटिक्सको हिसाबले जाँदाखेरि हरेक इभेन्टमा गोल्ड मेडल बराबर एक अङ्क आउँछ। तपाईँको हामी 10जना खेलाडी 10जना बच्चाहरू लिएर गयो, गोल्ड मेडल ल्यायो, एक अङ्क आउँछ। त्यो कारणले गर्दाखेरि पनि स्कुल लेभलको भलिबल चाहिँ जिरो भयो कि जस्तो मलाई लागेको कुरा यहाँलाई सेयर गरेँ। यति नै, धन्यवाद।
Thank you.